भरतपुर महानगरपालिका 25 का 160 भन्दा बढी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरी नेपाली कम्युनिस्ट पार्टी नेकपा प्रवेश गरेका छन्। नवप्रवेशीहरूलाई चितवन क्षेत्र नम्बर 3 की प्रतिनिधि सभा सदस्य उम्मेद्वार रेणु दाहालले फूलमाला र अबिर लगाएर स्वागत गरेकी हुन्। भरतपुरमा आयोजित कार्यक्रममा विभिन्न टोल तथा वडाबाट आएका राप्रपा कार्यकर्ताहरूले सामूहिक रूपमा पार्टी परित्याग गरी नेकपा प्रवेश गरेका हुन्। कार्यक्रममा बोल्दै दाहालले विकास र समृद्धिका लागि सबैलाई एकबद्धता भएर अघि बढ्न आग्रह गरिन्। उनले भरतपुरमा लागू गरिएको विकास मोडललाई अब समग्र चितवन विकास मोडलका रूपमा रूपान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरिन्। भरतपुरको विकासको अनुभवलाई चितवनका सबै क्षेत्रमा विस्तार गर्ने हाम्रो लक्ष्य हो, उनले भनिन्। जनताको विश्वास र साथले मात्र समृद्धि चितवन निर्माण सम्भव छ। नवप्रवेशी कार्यकर्ताहरूले रेणु जिताउ अभियानमा आफूहरू समाहित भई भरतपुरको विकास अनुभवलाई चितवनभर विस्तार गर्न साथ दिने बताएका छन्। उनीहरूले स्थानीय स्तरमा देखिएको पूर्वाधार, शिक्षा, स्वास्थ्य तथा सहरी व्यवस्थापनको सुधारलाई निरन्तरता दिन नेकपा प्रवेश गरेको प्रतिक्रिया दिएका छन्। कार्यक्रममा स्थानीय नेता तथा कार्यकर्ताहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।